नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु। र आज चाहिँ म पाठ कतिमा 9मा आइपुगेको छु है। पाठ नम्बर 9 स्वस्थ बनौ भन्ने एउटा प्रबन्ध लिएर है। ल, अब स्वस्थ बनौ भनेको के हो? हामी एकदम फिट बनौँ, हेल्दी बनौँ हैन। हामीलाई केही पनि रोगहरू लाग्नु भएन, एकदम स्वस्थ हुनु पर्यो। स्वस्थ हुनको लागि राम्रो बानी बेहोरा, राम्रो आहार विहार हुनु पर्यो, सुत्नु पनि पर्यो हैन, ठिक समयमा सुत्नु पर्यो, ठिक समयमा उठ्नु पर्यो, शरीरलाई सफा राख्नु पर्यो, सरसफाइ गर्नु पर्यो। अब हेरौँ, यहाँ पढौँ, यो प्रबन्धबाट हामी के थाहा पाउँछौँ, कसरी स्वस्थ बन्न सकिन्छ भन्ने कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। अब पढौँ है त। ल भाइ बहिनीहरू, हजुरहरू ध्यान दिएर सुन्नुहोला, म वाचन गर्दैछु। कुनै पनि पूर्जा कमजोर नभएको यन्त्र राम्रो मानिन्छ। इन्जिन बलियो भयो भने टिकाउ हुन्छ। शरीर स्वस्थ भयो भने हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ। पौष्टिक खानेकुरा, उपयुक्त बसाई, हिँडाई, आवश्यक मात्रामा परिश्रम र आरामले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। स्वस्थ किसिमले जीवन बिताउन सफाईको महत्त्वपूर्ण स्थान छ। हाम्रो वरपरको हावाले प्रशस्त फोहोर, धुलो, धुवाँ आदि उडाएर ल्याएको हुन्छ। यस्तो फोहोर हाम्रो छाला र लुगामा पर्छ। फोहोरबाट विभिन्न रोग लाग्न सक्छ। हाम्रो शरीरलाई फोहोरबाट बचाउन बराबर नुहाउनु र सफा लुगाको प्रयोग गर्नु जरुरी हुन्छ। यस कुरालाई स्वस्थ बानी बेहोराकै रूपमा लिनुपर्छ है। ल, अब फेरि पढौँ। हामीले शरीर र लुगा सफा राखेर पुग्दैन, दाँत पनि दिनहुँ माझ्ने गर्नुपर्छ। कपाल कोर्ने, बरोबर नङ काट्ने बानी बसाल्नुपर्छ। शरीरलाई स्वस्थ राख्न आराम गर्नु अथवा सुत्नु पनि त्यत्तिकै जरुरी हुन्छ। हामी सुतेपछि शरीरलाई आराम हुन्छ, शरीरमा नयाँ शक्ति र जागर आउँछ। विद्यार्थीले पनि ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। फेरि सुत्ने भन्दैमा सिरक वा ओढ्नेले मुखै छोपिने गरी सुत्नु हुँदैन। मुख छोपी सुत्नाले हामी स्वच्छ हावा लिनबाट वञ्चित हुन्छौँ। कुरा बुझ्नुभयो नि? ल, हाम्रो शरीरले दिनभरि प्रशस्त काम गर्नुपर्छ। बिहान उठेदेखि नसुतेसम्म शरीर सक्रिय रहन्छ। शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। व्यायामद्वारा शरीरलाई स्वस्थ बनाइन्छ। व्यायाम गर्नाले हाम्रो मांसपेशीहरू शिथिल हुन पाउँदैनन्, हैन, थाक्न पाउँदैनन् भनेको। हामी घरमै बसेर हात खुट्टाका विभिन्न कसरतहरू गर्न सक्छौँ। काम गर्ने शक्ति पाउन शरीरलाई खानेकुरा चाहिन्छ। खानेकुराले हाम्रो शरीरको विकास गर्छ, शरीरलाई आवश्यक शक्ति दिन्छ र विभिन्न रोगबाट सुरक्षा गर्छ। त्यसैले खानेकुराको सही छनौट गर्नु र खाने तरिकामा सतर्क हुनु जरुरी छ। फोहोर, झिँगा भन्केको, सडेगलेका खाना खानु भनेको रोगलाई निम्त्याउनु हो। हामीले स्वच्छ, सफा र पोसिला खानेकुरा खानुपर्छ। खानेकुरा खाने भन्दैमा बजारमा पाइने महँगा खानेकुरा खानुपर्छ भन्ने होइन। हाम्रा बारीमा सधैँ फल्ने सागपात, फलफुलले हाम्रो आवश्यकता पूर्ति गर्न सक्छ। सबैभन्दा ठुलो कुरा त स्वस्थ रहने बानीको विकास हो। स्वस्थ शरीरमा नै स्वस्थ विचार हुन्छ। हाम्रो स्वस्थ बानीमा शरीरको नियमित सफाई, स्वस्थकर खानेकुराको प्रयोग पर्छन्। दैनिक व्यायाम, आराम एवं स्वस्थ वातावरण पनि त्यत्तिकै आवश्यक कुरा हुन्। स्वस्थ शरीर मानिसको अमूल्य धन हो। यसको सुरक्षा गर्न हामीले असल बानी अपनाउनु पर्छ। असल बानी आफूमा मात्र होइन, आफ्ना घर परिवारमा पनि हुनु आवश्यक छ। खास गरी भाइ बहिनीलाई स्वस्थ रहन सिकाउनु पर्छ भनेर यो जुन हाम्रो स्वस्थ बनौ भन्ने प्रबन्ध अन्त्य भएको छ। ल भन भाइ बहिनीहरू, हामीले यो पाठ पढेर के सिकौँ भन्दाखेरि स्वस्थ हुनका लागि हामीले के गर्नुपर्ने रहेछ? व्यायाम गर्नुपर्ने रहेछ, खानेकुराहरू स्वस्थ खानेकुराहरू खानुपर्ने रहेछ, शरीर लुगा सबैलाई सफा राख्नुपर्ने रहेछ, दाँत पनि दिनदिनै माझ्नुपर्ने रहेछ, कपाल कोर्नुपर्ने रहेछ, नङ काट्नुपर्ने रहेछ, समयमा सुत्ने समयमा उठ्ने गर्नुपर्ने रहेछ। फेरि पुरै मुख छोपेर सुत्ने होइन है, स्वच्छ हावा चाहिन्छ, त्यही भएर मुखलाई चाहिँ बाहिर गरेर हामीले ओढ्नुपर्छ है सिरकहरू ओढ्दाखेरि। त्यस्तै अब स्वस्थ खानेकुरा भनेको कस्ता खानेकुरा रहेछन्? हाम्रो बारीमा फल्ने सागपातहरू, फलफुलहरू चाहिँ एकदम स्वस्थ खानेकुराहरू हुन् है। र हामीले यो स्वस्थ रहन आफूले मात्रै होइन, अरूलाई पनि सिकाउनुपर्छ। हाम्रो साना भाइ बहिनीहरूलाई पनि हामीले सिकाउनुपर्छ है भन्ने कुरा चाहिँ यहाँ यो प्रबन्धबाट हामीले शिक्षा पायौँ। ठिक छ। ल अब यसको हामी अभ्यासतिर लाग्यौँ। अभ्यास भनेको एक्सर्साइज है, अङ्ग्रेजीमा एक्सर्साइज भन्छ। अभ्यास नम्बर 1 मा छ सुन र भन भनेको छ है। म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस्। ल, पूर्जा भन्नुहोस्, पूर्जा। फेरि भन्नुहोस्, पूर्जा। ल, अर्को शब्द यन्त्र भन्नुहोस्, यन्त्र। बोलिए यन्त्र। ठिक छ है। ल, अर्को शब्द छ इन्जिन भन्नुहोस् त, इन्जिन, इन्जिन। ल ठिक छ। फेरि अर्को शब्द छ स्वास्थ्य भन्नुहोस् है, म सँगसँगै भन्नुहोस्, स्वास्थ्य। फेरि भन्नुहोस्, स्वास्थ्य। गुड। अर्को शब्द छ जाँगरिला। के अरे? जाँगरिला। केरिला? जाँगरिला। गुड, जाँगरिला। ल, अर्को दीर्घायु भन्नुहोस्, दीर्घायु। फेरि एकचोटि भन्नुहोस्, दीर्घायु। हो, ठिक। अर्को शब्द छ आवश्यक है, आवश्यक भन्नुहोस् त, आवश्यक है। ल ठिक छ। अर्को परिश्रम भन्नुहोस् त, परिश्रम। फेरि एकचोटि भन्नुहोस्, परिश्रम। हो। ल, अर्को शब्द छ उपयुक्त। के छ? उपयुक्त। फेरि भन्नुहोस्, उपयुक्त। गुड। अर्को शब्द छ प्रशस्त भन्नुहोस् त, प्रशस्त। गुड, प्रशस्त। अब अर्को छ स्वच्छ, स्वच्छ। फेरि भन्नुहोस्, स्वच्छ। गुड। अर्को शब्द छ वञ्चित भन्नुहोस्, वञ्चित। गुड, वञ्चित। ल, अर्को शब्द छ व्यायाम भन्नुहोस्, व्यायाम। फेरि एकचोटि भन्नुहोस्, व्यायाम। ल, अर्को शब्द छ निम्त्याउनु। के अरे? निम्त्याउनु। फेरि एकचोटि भन्नुहोस् बाबु नानीहरू, निम्त्याउनु। ल गुड। अब अन्तिम हाम्रो एउटा शब्द छ अमूल्य। के अरे? अमूल्य। फेरि भन्नुहोस्, अमूल्य। हो, ल ठिक छ।
अब हाम्रो यो अभ्यास नम्बर 1 सकिएको छ। हामी अभ्यास नम्बर 2 मा जाउँ है। शुद्ध पारेर कापीमा सार भनेको छ। अब हामी शुद्ध पारेर कापीमा सारौँ। यहाँ हाम्रो हेर्नु शब्द छ प्रयोग भनेको छ, तर यसलाई हामी कसरी लेख्छौँ? एकदम शुद्ध तरिकाले लेख्नुहोस्। म यहाँ लेख्दैछु है, प्रयोग हो, यसरी लेख्नुहोस्, प्रयोग है। ल, अब अर्को शब्द छ यहाँ हेर्नुहोस्, त्यसैले भनेको छ है। तर हामी यसलाई कसरी लेख्छौँ? त्यसैले, आदि त अनि य अनि सै अनि ले, त्यसैले, ठिक छ, त्यसैले। ल गुड। अब अर्को शब्द छ यहाँ हेर्नुहोस्, आवश्यक भनेर छ। अब यहाँ यसलाई सच्याएर लेख्नु पर्यो, मिलाएर लेख्नु पर्यो है। ल अब लेखौँ आवश्यक कसरी लेखिन्छ? आवश्यक हो, यसरी लेख्नुपर्छ है। के अरे? आवश्यक, ठिक छ। ल अब हामी फेरि अर्को शब्दमा जाउँ। के छ यहाँ? गर्नुपर्छ भनेर छ है। अब गर्नुपर्छलाई हामी कसरी लेख्छौँ? यहाँ हेर्नुहोस् है, म लेख्दैछु गर्नुपर्छ, गर्नुपर्छ हो, यसरी लेख्ने हो है। यहाँ गल्ती लेखिएको छ, गर्नुपर्छ, ठिक छ। ल अब अर्को शब्दमा जाउँ, प्रशस्त भन्ने शब्द छ यहाँ है। प्रशस्त कसरी लेख्ने? यसरी लेख्ने, प्रशस्त, ठिक छ, प्रशस्त। ल आफ्नो कापीमा सार्नुहोस् है, यो लेख्नुपर्छ है तपाईँहरूले, यो अभ्यास हो, यो तपाईँले गर्नुपर्छ। आफ्नो कपीमा लेख्ने बानी बसाउनुहोस्, कसरी शुद्धसँग लेख्ने भन्ने कुरा तपाईँहरूले यहाँबाट सिक्नुहुन्छ है। अब यहाँ अर्को छ स्वस्थ भनेर छ है। अब स्वस्थ कसरी लेख्ने हो हामीले? यसरी लेख्ने हो, हेर्नुहोस्, स्वस्थ हो, यसरी लेख्नुपर्छ है, स्वस्थ, ठिक छ हो। ल अर्को शब्द छ यहाँ झिङ्गा। झिङ्गा कसरी लेख्छौँ? यहाँ हेर्नुहोस्, झी अनि यो गमा यहाँ चन्द्रबिन्दु दिनुपर्छ है, यो झीमा दिनुपर्छ चन्द्रबिन्दु। यहाँ गमा दिएको छ, हामीले चाहिँ झमाथि दिनुपर्छ, झिङ्गा, ठिक छ। ल अब अर्को शब्दमा जाउँ, फुर्तिलो भन्ने छ यहाँ है, तर यहाँ फुरतिलो लेखेको छ। हामीले फुर्तिलो कसरी लेख्छौँ? फुर्तिलो यसरी लेख्नुपर्छ, फुर्तिलो, ठिक छ हो। ल अब यहाँ अर्को शब्द छ सतर्क भनेर। सतर्क कसरी लेख्ने? यसरी लेख्ने, हेर्नुहोस्, स त अनि क को माथि रेफ, सतर्क, के अरे? सतर्क। ल अब हाम्रो यहाँ अन्तिम शब्द छ हिँडाई भनेर है, हिँडाई। अब हिँडाई हामीले कसरी लेख्छौँ? यहाँ हेर्नुहोस्, म लेख्दैछु अब हिँडाई। यहाँ चाहिँ यो हिँडाई एकदम सही लेखेको छ है, यसरी नै लेख्नुपर्छ हामीले, हिँडाई। यो चाहिँ ठिक छ है, एउटा यो चाहिँ हामीलाई झुक्के आएछ, यो हिँडाई यहाँ लेखेको ठिक छ है भाइ बहिनीहरू। ल अब हामी शब्द र अर्थको जोडा मिलाउँ। हाम्रो यो प्रश्न सकियो है, शुद्ध पारेर कापीमा सार भन्ने जुन प्रश्न थियो हामीले सबै शुद्ध पारेर सारिसकेका छौँ। हजुरहरूले सार्नु है यो कपीमा, कलमले कापीमा लेखेर मजाले सार्नु अनि आफ्नो शिक्षकलाई देखाउनु होला। अब हामी अर्को प्रश्नमा जान्छौँ, अर्को अभ्यासमा, अभ्यास नम्बर 3 मा है। शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। हामीलाई शब्दहरू दिएको छ, हामीले अर्थसँग जोडा मिलाउनु पर्नेछ। हेर्नुहोस्, हामीलाई पहिलो शब्द दिएको छ यन्त्र। यन्त्र भनेको के हो? मेसिन। त्यही भएर यहाँ हामीले मेसिनसँग जोडा मिलाउनु पर्यो है। ल अर्को शब्द छ दीर्घायु। दीर्घायु भनेको दीर्घ आयु भएको, भनेको लामो आयु भएको, धेरै आयु भएको। त्यही भएर यसको अर्थ के हुन्छ? लामो आयु। ठिक छ। ल अब अर्को शब्द छ उपयुक्त। उपयुक्त भनेको के हो? सुहाउँदो, हैन? मतलब यहाँ के छ? सुहाउँदिलो, है। हो, यसको अर्थ हो उपयुक्तको अर्थ सुहाउँदिलो। अब अर्को शब्दमा जाउँ, परिश्रम भनेको छ। परिश्रम भनेको के हो? हाम्रो मेहनत। त्यही भएर यहाँ यो परिश्रमको अर्थ हुन्छ मेहनत, है। ल, अब अर्को शब्दमा जाउँ, जीवन। जीवन भनेको हाम्रो जिन्दगी, हैन? ल, जीवनको अर्थ जिन्दगी भयो। अब यहाँ छ वञ्चित। वञ्चित भनेको के हो? कुनै कुराबाट छुट्याएर राख्नु, अलग पारेर राख्नु। त्यही भएर वञ्चितको अर्थ हुन्छ अलग। ठिक छ? हो, जोडा मिलाउनुहोस् है तपाईँहरू पनि। अब व्यायाम छ। व्यायाम भनेको के हो? एक्सर्साइज। हामी एक्सर्साइज गर्छौँ नि, कुद्छौँ, उफ्रिन्छौँ, हैन? यसलाई हामी अर्को के पनि भन्छौँ? कसरत पनि भन्छौँ। त्यही भएर व्यायाम भनेको कसरत। ठिक छ? ल, अर्को शब्द छ मांसपेशी। मांसपेशी भनेको हाम्रो मासु, मसल्स भन्छौँ हामी। भनेपछि मासुका लोलालाई हामी के भन्छौँ? मांसपेशी भन्छौँ। अर्को शब्द छ शिथिल। शिथिल भनेको एकदम थकित, थाकेको, गलेको, हैन? त्यही भएर शिथिल भनेको थाकेको। ल, अर्को छ नियमित। नियमित भनेको जहिल्यै, हैन? डेली, दिनहुँ भन्छौँ नि हामी, सधैँ हो। त्यही भएर नियमितको यहाँ के हुने रहेछ? सधैँ। ठिक छ? हो। ल, हामीले शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। तपाईँहरूले पनि हेर्नुहोस् भाइ बहिनीहरू, आफ्नो कापीमा यो शब्द र अर्थ लेखेर जोडा मिलाउनु होला है त। ल, तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ, मलाई थाहा छ। अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा उत्तर भन भनेर भनेको छ। हामीलाई यहाँ क नम्बरको प्रश्न दिएको छ, कसरी दीर्घायु हुन सकिन्छ भनेर। कसरी दीर्घायु हुन सकिन्छ? हामीले अघि पढेका थियौँ, शरीर स्वस्थ भयो भने हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ भनेर। त्यसो भए यसको उत्तर के हुन्छ? कसरी दीर्घायु हुन सकिन्छ? शरीर स्वस्थ भयो भने दीर्घायु हुन सकिन्छ। यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है। के लेख्नु पर्यो? शरीर स्वस्थ भयो भने दीर्घायु हुन सकिन्छ। ध्यान दिएर सुन्नुहोस्, शरीर स्वस्थ भयो भने दीर्घायु हुन सकिन्छ। ल, यो प्रश्नको उत्तर भयो। अब अर्को प्रश्न छ, हावाले के उडाएर ल्याएको हुन्छ भनेको छ। हावाले प्रशस्त फोहोर, धुलो, धुवाँ आदि उडाएर ल्याएको हुन्छ। राम्ररी सुन्नुहोस् अनि लेख्नुहोस् है। हावाले प्रशस्त फोहोर, धुलो, धुवाँ आदि उडाएर ल्याएको हुन्छ। ल, अन्तिम पटक एकदम ध्यान दिएर सुन्नुहोस्। हावाले के उडाएर ल्याएको हुन्छ? हावाले प्रशस्त फोहोर, धुलो, धुवाँ आदि उडाएर ल्याएको हुन्छ। ठिक छ? ल, अब अर्को हामी प्रश्नमा जाउँ। किन बारम्बार नुहाउनु पर्छ भनेको छ। किन नुहाउनु पर्छ? शरीरलाई फोहोरबाट बचाउन बारम्बार नुहाउनु पर्छ। के अरे? शरीरलाई फोहोरबाट बचाउन बारम्बार नुहाउनु पर्छ। तपाईँहरू आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोस्, कपीमा लेख्नुहोस्। किन बारम्बार नुहाउनु पर्छ? शरीरलाई फोहोरबाट बचाउन बारम्बार नुहाउनु पर्छ। ठिक छ? ल, अब हामी अर्को प्रश्नमा जाउँ। के भनेको छ? कस्तो बानीको विकास गर्नुपर्छ भनेर भनेको छ। कस्तो बानीको? लुगा सफा राख्ने, दिनदिनै दाँत माझ्ने, कपाल कोर्ने र नङ काट्ने बानीको विकास गर्नुपर्छ। सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् अनि लेख्नु होला है आफ्नो कापीमा। लुगा सफा राख्ने, दिनदिनै दाँत माझ्ने, कपाल कोर्ने र नङ काट्ने बानीको विकास गर्नुपर्छ। अन्तिममा चाहिँ ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर। लुगा सफा राख्ने, दिनदिनै दाँत माझ्ने, कपाल कोर्ने र नङ काट्ने बानीको विकास गर्नुपर्छ है। ल, अब अर्को प्रश्न छ, शरीरलाई फुर्तिलो बनाउन के को आवश्यकता पर्छ भनेको छ। शरीरलाई फुर्तिलो बनाउन के को आवश्यकता पर्छ? व्यायामको आवश्यकता पर्छ है, कसरतको आवश्यकता पर्छ। त्यसो भए तपाईँले के लेख्नु पर्यो यसको उत्तर? शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। व्यायाम है, यसरी लेख्नुहोस्, व्यायाम। ल, शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यक पर्छ भनेर उत्तर लेख्नु होला है। अन्तिमचोटि भन्दैछु, सुन्नुहोस् ध्यान दिएर। शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। स्वस्थ बानीमा के के पर्छन् भनेर भनेको छ। के के पर्छन्? स्वस्थ बानीमा शरीरको नियमित सफाई, स्वस्थकर खानेकुरा, दैनिक व्यायाम, आराम एवं स्वस्थ वातावरण पर्छन्। के अरे? स्वस्थ बानीमा शरीरको नियमित सफाई, स्वस्थकर खानेकुरा, दैनिक व्यायाम, आराम एवं स्वस्थ वातावरण पर्छन्। ध्यान दिएर सुन्नुहोस्, अन्तिम पटक म भन्दैछु, अनि आफ्नो कपीमा पनि लेख्नुहोस् है, लेख्नुहोस्। ल, एकदम ध्यान दिएर सुन्नुहोस्। स्वस्थ बानीमा के के पर्छन् भनेर प्रश्न सोधिएको छ। स्वस्थ बानीमा शरीरको नियमित सफाई, स्वस्थकर खानेकुरा, दैनिक व्यायाम, आराम एवं स्वस्थ वातावरण पर्छन् भनेर लेख्नु होला है त। ल, अब हामी अर्को प्रश्नमा जाउँ। हाम्रो यो प्रश्न नम्बर 4, अभ्यास नम्बर 4 सकिएको छ है। हामीले उत्तर यसको लेखिसकेका छौँ। अब अभ्यास नम्बर 5 मा हेर्नुहोस्, शिक्षकले भनेको सुनेर लेख भनेको छ। म भन्छु, तपाईँहरू लेख्नुहोस् है, सुनेर लेख्नुहोस्, नहेरिकन लेख्नु पर्यो है। मोबाइल कानमा लगाएर लेख्नुहोस्। पूर्जा, के अरे? पूर्जा, ठिक छ, पूर्जा। अर्को शब्द स्वास्थ्य, के अरे? स्वास्थ्य। फेरि लेख्नुहोस्, स्वास्थ्य। अर्को शब्द उपयुक्त, के अरे? उपयुक्त। फेरि उपयुक्त। अर्को शब्द परिश्रम, लेख्नुहोस् है कापीमा, परिश्रम, परिश्रम है। ल, अर्को शब्द प्रशस्त, प्रशस्त, सुन्नु भएन? प्रशस्त लेख्नुहोस् कापीमा, प्रशस्त। ल, अर्को शब्द प्रयोग, के अरे? प्रयोग। फेरि एकचोटि प्रयोग। ल, अब अर्को शब्द वञ्चित, के अरे? वञ्चित। फेरि एकचोटि वञ्चित। ल, अर्को शब्द व्यक्तिगत, व्यक्तिगत। फेरि एकचोटि व्यक्तिगत। ल, अर्को शब्द छ सञ्चालन, के अरे? सञ्चालन। लेख्नुहोस् है, लेख्नुहोस्, म भन्छु शब्द सञ्चालन हो। ल, अब फेरि अर्को शब्दमा वातावरण, वातावरण। फेरि लेख्नुहोस् वातावरण हो। अब अन्तिम शब्द छ निम्त्याउनु, के अरे? निम्त्याउनु, निम्त्याउनु हो। यी शब्दहरू सबै सुनेर लेख्नु होला है, अनि पछि आफ्नो पाठ्य पुस्तकमा चेक गर्नुहोला कि ठिक छ कि ठिक छैन, मैले ठिक लेखेँ कि ठिक लेखिनँ भनेर तपाईहरुले चेक गर्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6, ठिक बेठिक छुट्याऊ भनेर भनेको छ। कुन ठिक हो कुन बेठिक हो हामीले छुट्याउनु पर्यो है। ल, अब हामी छुट्याउँ कुन ठिक हो कुन बेठिक हो। ल, क नम्बरमा छ, हामीले दाँत हप्ताको एक पटक माझ्नु पर्छ। ठिक कि बेठिक? बेठिक, ठिक होइन नि। हामीले दाँत त दिनदिनै पो माझ्नुपर्छ त, हप्ताको एक दिन माझेर हुन्छ? 7 दिनमा एक दिन माझ्यो भने त दाँत के हुन्छ? गनाउँदैन, कस्तो पहेँलो हुन्छ। त्यही भएर दाँत हप्ताको एक दिन होइन, दिनदिनै माझ्नुपर्छ। यहाँ के लेखिएको छ? हामीले दाँत हप्ताको एकपटक माझ्नुपर्छ भनेर लेखेको छ। एकपटक माझ्ने हो त? होइन। त्यही भएर यो के हो? बेठिक हो। ठिक छ। ल, अब अर्कोमा जाउँ है। यो बेठिक हो। अर्कोमा जाउँ। ओढ्नेले मुख छोपेर सुत्ने बानी राम्रो हो भनेको छ। ओढ्नेले मुख छोपेर सुत्ने बानी राम्रो हो कि होइन? राम्रो होइन। ओढ्नेले मुख छोप्यो भने हामीले स्वस्थ हावा, स्वच्छ हावा, सफा हावा लिन पाउँदैनौँ। त्यही भएर यो के हो? बेठिक हो, ठिक होइन। ओढ्नेले मुख छोपेर सुत्ने बानी राम्रो हो भनेको छ, राम्रो त होइन। त्यही भएर यो बेठिक है। ल, अब अर्को शब्दमा जाउँ। अर्को वाक्यमा के भनेको छ? हाम्रो शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यक पर्दछ भनेको छ। हो, हाम्रो शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यक पर्छ कि पर्दैन? पर्छ। त्यही भएर यो के हो? ठिक हो। ठिक भनेर लेख्नुहोस्। ठिक छ। ल, अब अर्को वाक्यमा जाउँ है हामीहरू। खानेकुराले हाम्रो शरीरलाई आवश्यक शक्ति दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ नि त होइन। खानेकुराले हाम्रो शरीरलाई आवश्यक शक्ति दिन्छ, त्यही भएर यो के हो? ठिक हो। यसरी तपाईँले ठिक लेख्नु पर्यो। ठिक छ। ल, अब अर्को छ, अस्वस्थ शरीरमा स्वस्थ विचार हुन्छ भनेको छ। ठिक हो कि बेठिक हो? के भनेको छ हेर्नुहोस्, अस्वस्थ शरीरमा स्वस्थ विचार हुन्छ भनेको छ। अस्वस्थ शरीरमा स्वस्थ विचार हुन्छ? हुँदैन। स्वस्थ शरीरमा पो स्वस्थ विचार हुन्छ त, हैन? त्यही भएर अस्वस्थ शरीरमा स्वच्छ विचार हुन्छ भनेर भन्नु के हो? गलत हो। यो बेठिक हो। त्यही भएर यहाँ लेख्नुहोस् बेठिक है। ल, यो हाम्रो ठिक बेठिक छुट्याउ हामीले सकिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 7 मा वाक्यमा प्रयोग गर भनेको छ। वाक्यमा प्रयोग गर। ल, गरौँ त वाक्यमा प्रयोग। जाँगर भन्ने शब्द छ, हेर्नुहोस् त। अब जाँगर भन्ने शब्दको वाक्य बनाउँदा के गर्नुपर्छ भन्दा हामीले हरेक काम गर्दा जाँगर देखाउनु पर्छ भनेको, फुर्ती देखाउनु पर्छ भनेको है। फेरि एकचोटि सुन्नुहोस्, हामीले हरेक काम गर्दा जाँगर देखाउनु पर्छ। ठिक छ। ल, अर्को वाक्य छ कसरत है। अब यसको वाक्य के बनाउन सक्छौँ? कसरत गर्नु शरीरको लागि आवश्यक छ। आवश्यक छ कि छैन? छ नि त, हैन? त्यही भएर कसरत गर्नु शरीरका लागि आवश्यक छ भनेर यसरी वाक्य बनाउनु होला है। ल, अर्को पनि वाक्य बनाउन सकिन्छ। म दिनहुँ कसरत गर्छु भनेर पनि लेख्न सकिन्छ है, केही फरक परेन। अब स्वस्थकर, स्वस्थकरको के हुन्छ? हामीले स्वस्थकर खाना खानुपर्छ। हामीले स्वस्थकर खाना खानुपर्छ। यसरी वाक्य बनाउन सकिन्छ है। ल, सुरक्षा। अब सुरक्षाको के हुन्छ वाक्य भन्दा हामीले खानेकुराको सुरक्षा, फोहोरबाट गर्नुपर्छ। अथवा यसरी लेख्नुहोस्, हामीले खानेकुरालाई फोहोरबाट सुरक्षा गर्नुपर्छ। हामीले खानेकुरालाई फोहोरबाट सुरक्षा गर्नुपर्छ। के अरे? हामीले खानेकुरालाई फोहोरबाट सुरक्षा गर्नुपर्छ। ल, अर्को छ सक्रिय। अब यसको वाक्य के हुन्छ भन्दा हामीले सरसफाइमा सक्रिय भएर लाग्नुपर्छ है। हामीले सरसफाइमा सक्रिय भएर लाग्नुपर्छ। ठिक छ। ल, वातावरण। अब वातावरणको वाक्य के हुन्छ भन्दा हामीलाई स्वस्थ रहन स्वस्थ वातावरणको जरुरी पर्दछ। हामीलाई स्वस्थ रहन स्वस्थ वातावरणको जरुरी पर्दछ। ठिक छ। ल, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब यो हाम्रो अभ्यास नम्बर 7 पनि हाम्रो सकिएको छ। अब हामी अभ्यास नम्बर 8 मा जान्छौँ है। उत्तर लेख भनेर भनेको छ। अब हामी उत्तर लेखौँ है। यहाँ हेर्नुहोस्, क नम्बरको प्रश्न छ। मैले यहाँ पहेँलो कलरले, पहेँलो रङले कोरेको छु। हाम्रो शरीरलाई फोहोरबाट बचाउन के के गर्नुपर्छ भनेको छ। के के गर्नुपर्छ? हाम्रो शरीरलाई फोहोरबाट बचाउन दिनदिनै नुहाउने र सफा लुगाको प्रयोग गर्नुपर्छ। के अरे? हाम्रो शरीरलाई फोहोरबाट बचाउन दिनदिनै नुहाउने र सफा लुगाको प्रयोग गर्नुपर्छ। राम्ररी सुनेर उत्तर लेख्नुहोस् है, आफ्नो कापीमा लेखिहाल्नुहोस्। हाम्रो शरीरलाई फोहोरबाट बचाउन के के गर्नुपर्छ? हाम्रो शरीरलाई फोहोरबाट बचाउन दिनदिनै नुहाउने र सफा लुगाको प्रयोग गर्नुपर्छ है। अब तपाईँले यसमा दिनदिनै दाँत माझ्ने, कपाल काट्ने, हैन, नङ काट्ने, कपाल कोर्ने जस्ता कुराहरू पनि लेख्न सक्नुहुन्छ है। ल, अब हामी अर्को प्रश्नमा जाउँ। शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन के गर्नुपर्छ भनेको छ। नयाँ शक्ति र जाँगर ल्याउन के गर्नुपर्छ? शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन व्यायाम गर्नुपर्छ र ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। के अरे? शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन व्यायाम गर्नुपर्छ र ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। ध्यान दिएर सुन्नुहोस्। शरीरमा नयाँ शक्ति र जाँगर ल्याउन व्यायाम गर्नुपर्छ र ठिक समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ भनेर उत्तर लेख्नु है। ल, अब अर्को प्रश्नमा जाउँ। शरीर स्वस्थ रहनाले हामीलाई के फाइदा हुन्छ भनेर भनेको छ। शरीर स्वस्थ रहनाले हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ है। शरीर स्वस्थ रहनाले हामीलाई के के फाइदा हुन्छ भन्दा शरीर स्वस्थ भयो भने अथवा शरीर स्वस्थ रहनाले हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ। राम्ररी सुनेर उत्तर लेख्नु है आफ्नो कापीमा। शरीर स्वस्थ रहनाले हामीलाई के फाइदा हुन्छ? शरीर स्वस्थ रहनाले हामी निरोगी, जाँगरिला एवं दीर्घायु हुन्छौँ। ठिक छ। ल, यो प्रश्न पनि सकिएको छ। अब अर्को प्रश्नमा जाउँ। हाम्रो शरीरमा खानेकुराले कुन कुन काम गर्छ भनेर भनेको छ है। ल, हाम्रो शरीरमा खानेकुराले के के काम गर्छ भन्नुहोस् त? हामीलाई काम गर्ने शक्ति पनि दिन्छ हैन, त्यस्तै विभिन्न रोगबाट पनि हामीलाई बचाउँछ, हाम्रो शरीरको विकास पनि गर्छ खानेकुराले। त्यसो भए अब यसलाई मिलाएर लेख्नु पर्यो है। हाम्रो शरीरमा खानेकुराले कुन कुन काम गर्छ भन्दा हाम्रो शरीरमा खानेकुराले काम गर्ने शक्ति, त्यस्तै रोगबाट लड्ने शक्ति, दिन्छ र शरीरको विकास गर्छ। के अरे? हाम्रो शरीरमा खानेकुराले काम गर्ने शक्ति, रोगसँग लड्ने शक्ति दिन्छ र शरीरको विकास गर्छ। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है। हाम्रो शरीरमा खानेकुराले कुन कुन काम गर्छ भनेको छ। हाम्रो शरीरमा खानेकुराले काम गर्ने शक्ति, रोगसँग लड्ने शक्ति दिन्छ र शरीरको विकास गर्छ भनेर यसरी उत्तर लेख्नुहोस् है। ल, अब हाम्रो यो 8 नम्बरको उत्तर लेख भन्ने जुन अभ्यास छ त्यो पनि हामीले गरिसकेका छौँ। भाइ बहिनीहरूले यसको उत्तर कापीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है। उत्तर चाहिँ लेख्नुहोस् नि है। ल, किनकि यो राम्रो बानी हो, राम्रो बानी हामीले बसाल्नुपर्छ है। ल, अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9 मा। उदाहरणमा दिए झैँ तालिकामा भएका वाक्यलाई बदल भनेको छ। हर्क पाठ पढ्छ भनेर यहाँ दिएको छ है। हर्क पाठ पढ्छ अनि हर्क पाठ पढ्दैछ, हर्कले पाठ पढेको छ। हर्क पाठ पढ्छलाई के केमा परिवर्तन गरेको रहेछ? हर्क पाठ पढ्दैछ, हर्कले पाठ पढेको छ। अब हेर्नुहोस्, सरिता गीत गाउँछिन् भनेर छ यहाँ हो। त्यसो भए अब के हुन्छ यहाँ? सरिता गीत गाउँदैछिन्। यहाँ अट्दैन होला। सरिता गीत गाउँदैछिन्। त्यस्तै यहाँ म यसो गरिदिन्छु। ल, सरिता गीत गाउँदैछिन्। अर्को सरिताले गीत गाएकी छिन्। के अरे? सरिताले गीत गाएकी छिन्। ठिक छ? हो, यसरी लेख्नुपर्छ है। अब अर्को छ हेर्नुहोस् है, यहाँ डोलमा कलम किन्छिन् छ भनेपछि अब के हुन्छ? डोलमा कलम किन्दैछिन्। के अरे? डोलमा कलम किन्दै छिन् भनेर यसरी लेख्नु होला है। ल, अब अर्को के हुन्छ त्यसो भए? डोलमाले कलम किनेकी छिन्। के अरे? डोलमाले कलम किनेकी छिन् भनेर लेख्नु पर्यो है। हो, यसरी। ल, अब अर्कोमा जाउँ। रामाशिष दगुर छन् भनेर भनेको छ। रामाशिष दगुर छन्। अब के हुन्छ यसको भन्दा रामाशिष दगुर्दैछन्। रामाशिष दगुर्दै छन्। त्यस्तै अब यहाँ के हुन्छ हेर्नुहोस्, हर्क पाठ पढ्छ को ठाउँमा हर्कले पाठ पढेको छ भएको थियो। अब रामाशिष दगुर छन् भनेको छ यहाँ। अब के हुन्छ? रामाशिषले दगुरेका छन्। रामाशिषले दगुरेका छन्। हो, यसरी है। ल, अब अर्कोमा जाउँ। तृष्णा विद्यालय जान्छे भनेको छ। त्यसो भए के हुन्छ? तृष्णा विद्यालय जाँदैछे हुन्छ है। तृष्णा विद्यालय जाँदैछे। अब यतातिर तृष्णा विद्यालय गएकी छे है।
तृष्णा विद्यालय गएकी छे। अब यहाँ चाहिँ तृष्णाले विद्यालय गएकी छे हुँदैन है, तृष्णा विद्यालय गएकी छे है। अब यहाँ अगाडि पनि रामाशिषले दगुरेका छन्मा यहाँ रामाशिषले हुँदैन है, रामाशिष मात्रै हुन्छ। रामाशिष दगुरेका छन् भनेर यहाँ अलिक गल्ती भइहालेछ, रामाशिष दगुरेका छन् हुन्छ। त्यस्तै तृष्णा विद्यालय गएकी छे भनेर हुन्छ है। ल अब यहाँ हाम्रो हेर्नुहोस् अन्तिम वाक्य छ, हरिशरण भकुन्डो खेल्छ भनेको छ। अब के हुन्छ हेर्नुहोस् त, हरिशरण भकुन्डो खेल्दैछ। हरिशरण भकुन्डो खेल्दैछ। मैले मुनि लेखेँ ल, यहाँ माथि अटेन। हरिशरण भकुन्डो खेल्दैछ। अनि यहाँ अब के हुन्छ, हर्क पाठ पढ्छ को ठाउँमा हर्कले पाठ पढेको छ थियो है। अब यहाँ हरिशरण भकुन्डो खेल्छ भन्दा के हुन्छ, हरिशरणले भकुन्डो खेलेको छ। हरिशरणले भकुन्डो खेलेको छ। हो, यसरी हामीले लेख्नु पर्यो है त। ल अब हामी अर्को प्रश्नमा गयौँ, प्रश्न नम्बर 10 है, अभ्यास 10 मा हेर्नुहोस्। क समूहमा दिएका धेरै शब्दहरूलाई ख समूहमा दिएका एउटै शब्दसँग जोडा मिलाई कापीमा सार भनेको छ। ल हेर्नुहोस्, धेरै जाँगर भएको, धेरै जाँगर भएकोलाई हामी के भन्छौँ? जाँगरिलो। त्यही भएर यो यहाँ जाँगरिलो, ठिक छ। अब यहाँ छ सागपात मात्र खाने भनेको छ। सागपात मात्र खाने भनेको के हो? भेजिटेरियन भन्छौँ नि हामी हैन, भेज भनेको शाकाहारी। त्यही भएर सागपात मात्र खाने भनेको के हो? शाकाहारी, ठिक छ। ल अरूको भर नपर्ने के हुन्छ? अरूको भर नपर्ने, अरूको भर नपर्नेलाई हामी भन्छौँ स्वावलम्बी। के भन्छौँ? स्वावलम्बी। भन्नुहोस् है, स्वावलम्बी, ठिक छ। ल अब छ यहाँ हेर्नुहोस्, कहिल्यै नमर्ने, कहिल्यै नमर्ने के हुन्छ? अमर हुन्छ। त्यही भएर यो भनेको के हो? अमर, ठिक छ। ल बिहे भएको, बिहे भएकोलाई हामी के भन्छौँ? विवाहित भन्छौँ। त्यही भएर विवाहित, ठिक छ। हो, त्यस्तै अर्को छ मोल गर्न नसकिने। मोल गर्न नसकिने भनेको अनमोल। के अरे? अनमोल। त्यही भएर यसको राख्नुहोस् यहाँ अनमोल, ठिक छ। ल पुग्न कठिन हुने हैन, पुग्न कठिन हुने ठाउँलाई के भन्छौँ हामी? दुर्गम। दुर्गम ठाउँमा जान एकदम कठिन हुन्छ, गाह्रो हुन्छ है, त्यही भएर दुर्गम, पुग्न कठिन हुने दुर्गम। आफ्नो देशभन्दा बाहिरको, आफ्नो देशभन्दा बाहिरकोलाई हामी के भन्छौँ? विदेशी भन्छौँ। त्यही भएर यहाँ लेख्नुहोस् विदेशी, ठिक छ। पाउन कठिन वस्तु, पाउन कठिन के हुन्छ भन्दा दुर्लभ। त्यही भएर यो भनेको के हो? दुर्लभ हो। मैले चाहिँ यस्तो घुमाएर गरेर यहाँ जोडा मिलाएँ है, तपाईँहरूले राम्ररी जोडा मिलाउनु होला है यसलाई। ल अनि यहाँ अर्को छ लामो पुच्छर भएको। लामो पुच्छर भएको के हुन्छ? लामपुच्छ्रे। त्यही भएर यो लामपुच्छ्रे चाहिँ यहाँ छ, लामपुच्छ्रे, ठिक छ। ल यो जोडा मिलाउनु होला है तपाईँहरू हेरेर। ल यो अभ्यास नम्बर 10 पनि सकिएको छ। हजुरहरूले यो कापीमा गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। अब यहाँ अभ्यास नम्बर 11 मा भनेको छ तिमी आफ्नो शरीरलाई स्वस्थ राख्न के के गर्छौ बताऊ भनेको छ।
तपाईहरू आफ्नो शरीरलाई स्वस्थ राख्न के के गर्नुहुन्छ? दाँत माझ्नुहुन्छ, समय समयमा कपाल लामो भएपछि कपाल काट्नुहुन्छ, दिनदिनै कपाल कोर्नुहुन्छ, हैन, नुहाउनुहुन्छ, लुगा सफा गर्नुहुन्छ, लुगा धुनुहुन्छ, सुतेको ओछ्यान मिलाउनुहुन्छ है, अनि चर्पी गइसकेपछि पानीले राम्ररी पखाल्नुहुन्छ। हो, यस्ता कुराहरू तपाईले लेख्नु पर्यो है, भन्नु पर्यो। बताऊ भनेको छ, भन्नु पर्यो, लेखेर पनि देखाउनु पर्यो है। ल, अब हामी यो अभ्यासको अन्तिममा आयो, अन्तिम प्रश्नमा, अभ्यास नम्बर 12। तलको पोस्टर हेर र तिमीले देखेको कुरा बताऊ भनेको छ। ल बताऊ त के छ यहाँ? हामीले सरसफाइमा ध्यान दिनुपर्छ भनेर भनेको छ। यहाँ एउटा कपाल काटेको मान्छे कपाल काटिराखेको छ, अर्को यहाँ चर्पीमा टोयलेटमा गएर आएर पानी हाल्न लगिरहेको छ अथवा टोयलेटमा जान आँटिरहेको छ, अर्को नङ काटिरहेको छ र अर्को यहाँ कपाल कोरिरहेको छ। भनेपछि हामीले यहाँ पोस्टर हेरेर के के कुरा देख्यौँ? एउटा कपाल काटिरहेको देख्यौँ, एउटा चर्पी गइरहेको देख्यौँ, एउटा नङ काटिरहेको देख्यौँ, अर्को कपाल कोरिरहेको देख्यौँ। त्यसो भए अब हामीले देखेको कुरा भन्नु पर्यो। त्यसो भए अब यहाँ के भन्न सकिन्छ? हामीले समय समयमा कपाल काट्नुपर्छ, चर्पी गएपछि राम्ररी पानीले सफा गर्नुपर्छ, हाम्रो नङ लामो भएपछि मिलाएर काट्नुपर्छ, हामीले दिनदिनै कपाल कोर्नुपर्छ भनेर यसरी लेख्न सक्छौँ है। ल भाइ बहिनीहरू, हजुरहरूले यो जुन हाम्रो स्वस्थ बनौँ भन्ने प्रबन्ध थियो, यो प्रबन्धको सबै अभ्यासहरू गरिसक्नुभयो है। गरिसक्नु भएको छैन भने भिडियो दोहोऱ्याएर तेर्याएर हेर्नुहोस् अनि गर्नुहोस् है, किनकि तपाईहरुलाई थाहा छ practice makes a man perfect है। जति तपाईले अभ्यास गर्नुभयो त्यति तपाईलाई नै फाइदा हो। तपाईलाई जाँच भएको बेलामा, एक्जाम भएको बेलामा सजिलो हुन्छ हैन, आफ्नो कपीमा हेरेर पढ्न निकै नै सजिलो हुन्छ। त्यही भएर उत्तर लेख्ने, शब्दको अर्थ लेख्ने, जोडा मिलाउने, ठिक बेठिक लेख्ने कामहरू गर्नुपर्छ है। ल, अब यदि हजुरहरूले केही बुझ्नु भएको छैन भने कमेन्टमा भन्न सक्नुहुन्छ है। र भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनुहोला है त, प्रतिक्रिया दिनुहोला। र हजुरहरूलाई यदि केही कुरा नजानेको नबुझेको जस्तो लाग्छ भने यो नम्बर टिप्नुहोस् त, 9849595895 हो। यो नम्बरमा तपाईले फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ है। त्यस्तै वाट्सएप, भाइबर र टेलिग्राममा पनि म्यासेज गरेर सोध्न सक्नुहुन्छ। अनि हामीसँग नि टिकटक पनि छ क्या, टिकटक तपाईहरुले हेर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भनेर टिकटकमा सर्च गर्नु, हाम्रो आउँछ, हामीलाई फलो गर्नु होला है। त्यस्तै हामीसँग फेसबुक पनि छ, टिकटक छ, फेसबुक छ, ट्विटर छ है, इन्स्टाग्राम छ। तपाईहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र हामीले त्यहाँ बनाएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हामीले तपाईहरुलाई त्यहाँ नयाँ नयाँ समाचारहरू भन्छौँ, न्युजहरू भन्छौँ, अपडेटहरू गर्छौँ है। ल, हजुरहरूलाई भिडियो कस्तो लाग्यो अवश्य पनि भन्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है। र नेपाल अनलाइन स्कुलको चाहिँ एकदम सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज भाइ बहिनीहरूबाट बिदा लिन चाहन्छु। म अब अर्को भिडियोमा भाइ बहिनीहरूसँग पाठ 10 बुवाको चिठी भन्ने पाठ लिएर आउनेछु। हामी त्यसका अभ्यासहरू गर्नेछौँ अर्को भिडियोमा। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।